त्यस्तै प्रश्न नम्बर 13 मा जाउँ। भिनखानको छ, भिनखान खाली ठाउँ। प्रश्न नम्बर 13, खाले भनेको छ 이번 달에는 यो महिनामा चाहिँ 월급이 조금 많은 것 같아요। तलब अलिकति बढी भए जस्तो छ। 이번 달에는 यो महिनामा चाहिँ 월급이 तलब 조금 많은 것 같아요 अलिकति धेरै भए जस्तो छ भनेको छ। त्यसपछि नाले भन्छ 곧 있으면 अब छिट्टै 추석이니까 छुसक चाड भएको कारणले, छुसक भएको कारणले 이 같이 나왔을 거예요। सँगै आएको होला, आयो होला भन्ने कुरा छ। नम्बर 1 상여금 बोनस, 퇴직금 अवकाश रकम। खाले भनेको कुरा चाहिँ के हो भने यो महिनामा तलब अलि धेरै आए जस्तो छ भन्दा नाले अब छिट्टै छुसक भएको कारणले बोनस पनि सँगै आयो होला भनेर भन्छ साङेगुम। त्यस्तै अर्को प्रश्न नम्बर 14 मा जाउँ। प्रश्न नम्बर 14 मा यस्तो छ। खाले भन्छ 주민세하고 नागरिक कर र 소득세 आयकर चाहिँ 뭐예요? के हो? नागरिक कर र आयकर चाहिँ के हो भनेको छ। नाले भन्छ 그건 त्यो चाहिँ 월급에 대한 तलबको बारेमा 기본적인 आधारभूत इएयो अथवा एयो भनेको छ। नम्बर 1 세금 कर र अर्को 보험료 बिमा शुल्क। फेरि एकपटक सुन्नुहोला। 주민세하고 소득세는 뭐예요? नागरिक कर र आयकर चाहिँ के हो भनेर सोधेको छ। नाले भन्छ 그건 त्यो चाहिँ 월급에 대한 तलबको बारेमा 기본적인 आधारभूत कर हो। त्यस्तै प्रश्न नम्बर 15 मा जाउँ। खाले भन्छ 급여 명세서에서 तलब विवरणबाट 실제로 받는 돈을 확인하려면 뭘 봐야 해요? 월급 명세서에서 월급 명세서 तलबको विवरणमा 실제로 받는 돈을 वास्तविक पाउने पैसा 확인하려면 थाहा पाउने हो अथवा चेक जाँच गर्ने हो भने 뭘 봐야 돼요? के हेर्नुपर्छ? तलब विवरणमा वास्तविक पाउने रकम चेक जाँच गर्ने हो भने के हेर्नुपर्छ भनेको, कुन भाग हेर्नुपर्छ भनेको नाले भन्छ 이라고 쓰여 있는 भनेर लेखिएको 부분을 보세요। त्यो भागलाई हेर्नुहोस् भनेको छ। त्यो भाग चाहिँ नम्बर 1 실수령액 र अर्को 공제내역 भनेको 실수령액 वास्तविक रकम पाउने रकम भनेर लेखेको टाइटल हो यो। 실수령액 वास्तविक पाउने रकम चाहिँ हेर्नुपर्छ। 실수령액 이라고 써 있는 भनेको 써 있는 भनेको 실수령액 भनेर लेखिएको 부분 भागलाई 보세요 हेर्नुहोस् भनेको। त्यो भाग हेऱ्यो भने चाहिँ हामीले वास्तविक रकम पाउने रकम चाहिँ यसमा लेखेको हुन्छ। 공제 총액 भनेको जम्मा कटौती रकम भनेको हो। यसरी बुझ्नु होला। नम्बर 16 मा जाउँ। खाले भन्छ 보너스는 बोनस चाहिँ 어떻게 계산해요? कसरी हिसाब हुन्छ? बोनस चाहिँ 어떻게 계산해요? कसरी हिसाब हुन्छ? कसरी हिसाब हुन्छ अथवा गर्छ भन्छ। नाले भन्छ 보통은 प्राय चाहिँ 을 기본 기준으로 भनेको प्राय चाहिँ यसलाई स्तरीय तलबको भन्न खोजेको 100% 200% 100% अथवा 200% 이렇게 계산해요। यसरी हिसाब हुन्छ भनेको छ। फेरि एकपटक 보너스는 어떻게 계산해요? Bonus कसरी हिसाब गरेर दिन्छ भन्दा नाले 보통은 प्राय चाहिँ 기본급 बेसिक तलबको, उत्तर चाहिँ बेसिक तलबको 기준으로 आधार मानेर, बेसिक तलबलाई आधार मानेर 100% अथवा 200% यस 이렇게 계산해요 यसरी हिसाब हुन्छ भनेको। 수당 भत्ता 기본급 basic अथवा आधारभूत तलब, आधारभूत तलबलाई आधार मानी 기준으로 भनेको यसलाई आधार मानेर बेस मानेर 100% अथवा 200% हिसाबमा चाहिँ दिन्छ। त्यस्तै प्रश्न नम्बर 17 मा रहेको छ, खाले भन्छ यागान खुल्लो सुदाङन अल्मायो, राति काम गरेको समयको भत्ता कति हो भनेको यागान खुल्लो सुदाङन अल्मायो, यागान खुल्लो रात्रिकालीन काम सुदाङ भत्ता अल्मायो कति हो, राति काम गरेको भत्ता कति हो भनेर सोधेको छ खाले। नाले भन्छ इलहाल सिगान मानखुम छोयो, काम गरे अनुसारको दिन्छ, जति काम गरे त्यो अनुसारको दिन्छ भन्ने हो हिसाब गरेर। हाजिमान तर पनि इलबान खुन्मु सिगान ए सामान्य, तर पनि सामान्य काम गरेको समयको बोदानन नोफायो भन्दा चाहिँ धेरै हुन्छ, बढी हुन्छ, बोदानन नोफायो भनेछ। नम्बर 1 सिगुप, नम्बर 2 सेगुम। यो चाहिँ सिगुप। फेरि एकपटक बुझ्नु होला। यागान खुल्लो सुदाङन अल्मायो, रात्रिकालीन काम गरेको भत्ता कति हो भन्दा नाले भन्छ इलहान सिगान मानखुम छोयो, काम गरे अनुसारको दिन्छ अथवा जति काम गर्यो त्यति दिन्छ। हाजिमान तापनि इलवान खुल्मु सिगान ए साधारण काम गरेको समयको भन्दा सिगुप बोदानन साधारण काम गरेको घन्टे ज्याला भन्दा चाहिँ बढी हुन्छ अथवा धेरै हुन्छ, नोफायो बढी हुन्छ भने सिगुप। त्यस्तै प्रश्न नम्बर 18 मा जाउँ। 18 यस प्रकार छ। खाले भनेको छ सुदाङन अन्जे फादुलसु इसयो, सुदाङन भत्ता चाहिँ अन्जे फादुलसु इसयो कहिले पाउन सकिन्छ, अन्जे फादुलसु इसयो कहिले पाउन सकिन्छ। नाले भन्छ फोथोङन प्राय चाहिँ वल्गुबे तलबमा नाओनिक्का वल्गुप हागो खाची छिगुप थियो, आउने भएकोले तलबसँग सँगै भुक्तानी हुन्छ अथवा दिन्छ, छिगुप थियो भुक्तानी हुन्छ भनेको छ। नम्बर अप्सन 1 खाबुल हेयो, खाबुल हे पेस्की लिनु भन्ने अर्थ हो यो। फोहाम थे भनेको समेटिनु, सँगै हुनु। पोथोङन वल्गुबे फोहाम थे नाओनिक्का प्राय चाहिँ तलबसँग सँगै समेटेर नाओनिका आउने भएकोले, सँगै आउने भएकोले वल्गुप हागो खाची छिगुप थियो, तलबसँग सँगै भुक्तानी हुन्छ, फोहाम थियो। त्यस्तै प्रश्न नम्बर 19 मा जाउँ। 19 यस प्रकार रहेको छ। खाले भन्छ इबन धारेनन् यो महिनामा चाहिँ, इबन धारेनन् यो महिनामा चाहिँ सुदाङी आन नाउनगत खाथायो, भत्ता आएको जस्तो छैन भन्ने भयो। इबन धारेनन् यो महिनामा चाहिँ सुदाङी सुदाङ भत्ता आन नाउनगत खाथायो नआएको जस्तो छ भन्छ। नाले भन्छ ने हजुर हो नि, हो ख्यङनी ग्वाएस भनेको शाखा, यो चाहिँ हिसाब शाखाबाट अकाउन्ट लेखा शाखाबाट लेखा शाखामा भन्ने भयो। यस मुन्जेगा इसस इबन धालमान लेखा शाखामा अथवा अकाउन्टिङ विभागमा चाहिँ हिसाब शाखामा चाहिँ मुन्जेगा इसस समस्या भएको कारणले इबन धालमान यो महिना मात्र नम्बर 1 सुदाङल फानुन्देयो भत्ता पाउँछ अरे। नम्बर 2 फ्यल्दोरो छिगुप हान्देयो अलग्गै भुक्तानी गर्छ अरे, अलग्गै दिन्छ अरे भन्ने कुरा भयो। नम्बर 2 को उत्तर चाहिँ सही हुन्छ। प्रश्न नम्बर 20 मा जाउँ। खाले भन्छ सिगुबुन अल्मायो, सिगुप घन्टाको ज्याला, सिगुबुन अल्मायो घन्टाको ज्याला कति हो, एक घन्टामा कति ज्याला पाइन्छ भन्ने कुरा हो। नाले भन्छ पोथोङुन प्राय चाहिँ उल खिजुनुरो लाई आधार मानेर खेसान हाम्यन थियो हिसाब गर्दा हुन्छ भनेको छ। नम्बर 1 इल्दाङ दैनिकी ज्याला भन्ने हो इल्दाङ, र अर्को छोइजो इन्गुम न्यूनतम ज्याला अथवा तलब न्यूनतम ज्याला। घन्टे ज्याला चाहिँ कति हो भनेर प्रश्न गरेको छ खाले। नाले भन्छ प्राय चाहिँ छोइजो इङ्गुम न्यूनतम तलबको न्यूनतम तलबलाई आधार मानेर हिसाब गर्यो भने चाहिँ हुन्छ भन्ने हो 최저 임금 भनेको। यसमा यदि बुझ्नु भएको छैन अझै भने एक महिनामा पाउने तलब अथवा एक घन्टा एक दिनमा पाउने तलब भन्ने हुन्छ। यसलाई सबैभन्दा सजिलो चाहिँ कसरी पत्ता लगाउन सकिन्छ भने एक महिनामा पाउने तलबलाई 30 दिनले डिभाइड गरेर भाग गरेर आएको जो रकम छ त्यसलाई फेरि 8 घन्टाले भाग गर्ने हो भने चाहिँ एक घन्टाको ज्याला आउँछ। त्यसरी चाहिँ हिसाब हुन्छ भन्ने कुरा हो। न्यूनतम ज्यालालाई हिसाब गर्दाखेरि गरेर चाहिँ घन्टे ज्याला चाहिँ हिसाब गर्छ भनेको उत्तर हुन्छ नम्बर 2 최저 임금। प्रश्न नम्बर 21 मा जाउँ। 1년 이상 근무한 근로자가 एक वर्षभन्दा बढी खुनमुहान खुल्लो जागा काम गरेको कामदारले 회사를 그만둘 때는 company त्यति मात्रै गरेर छोड्दा अथवा त्यति मात्रै गर्दाखेरि भन्ने अर्थ हो। त्यति मात्रै गरेर छोड्यो भने अथवा त्यति मात्रै गर्यो भने 를 지급해야 합니다। भुक्तानी गर्नुपर्छ भनेको छ। फेरि एकपटक 1년 이상 근무한 근로자가 एक वर्षभन्दा बढी काम गरेको कामदारले 회사를 그만둘 때는 company त्यति मात्रै गरेर छोड्दा भन्ने अर्थ हो। यतिले एक वर्षभन्दा बढी गर्यो र त्यसपछि छोड्नु परेको अवस्थामा 를 지급해야 합니다। भुक्तानी चाहिँ गर्नुपर्छ भन्ने कुरा हो। नम्बर 1 상여금 bonus, number 2 기본급 आधारभूत तलब, नम्बर 3 बोनस र नम्बर 4 퇴직금 अवकाश रकम। यो चाहिँ अवकाश रकम हो। एउटा कुरा के बुझ्नु पर्यो भने मान्छेले हामी कामदारले अवकाश यदि पाउने हो भने एक वर्षभन्दा बढी एउटा कम्पनीमा काम गरेको हुनुपर्छ। नम्बर 22 मा जाउँ। 실수령액은 वास्तविक तलब चाहिँ वास्तविक पाउने तलब चाहिँ 월급 ए तलबको 총액에서 जम्मा रकमबाट 세금을 करहरू 금액이에요 यो रकम हो भन्ने कुरा छ। वास्तविक पाउने रकम चाहिँ 월급에서 तलबको 총액에서 जम्मा रकमबाट जम्माबाट 세금을 करहरू डट छ 금액이에요 रकम हो भन्ने छ। नम्बर 1 포함한 समेटिएको, 가불한 पेस्किलिएको, 공제한 घटाइएको र नम्बर 4 지불한 भुक्तानी गरेको भन्ने छ। यसमा चाहिँ 공제한 घटाइएको। 실수령액은 वास्तविक तलब चाहिँ 월급 ए 총액에서 तलबको जम्मा रकमबाट 세금을 कर चाहिँ 공제한 금액입니다 घटाइएको रकम हो। त्यस्तै गरी नम्बर 23 मा जाउँ। खाले भनेको छ 어젯밤 몇 시까지 일을 했어요? हिजो राति कति बजेसम्म काम गर्नुभयो? 어젯밤 हिजो राति 몇 시까지 कति बजेसम्म 일을 했어요 काम गर्नुभयो भनेर प्रश्न गरेको छ। 어젯밤 몇 시까지 일을 했어요? हिजो राति कति बजेसम्म काम गर्नुभयो? नाले भन्छ 조금 늦게까지 일을 했지만 अलिकति ढिलासम्म काम गरे तापनि 10시 전에 10 बजेभन्दा अघि 퇴근했어요 कामबाट छुटे भनेको छ। अबेरसम्म चाहिँ काम गरे तर 10 बजेभन्दा अगाडि छुटे भन्ने कुरा छ। यो दुईजना मान्छेको प्रश्न यहाँ छ। 두 사람은 दुईजना मानिस 무엇에 대해 के को बारे 이야기하고 있습니까? कुरा गरिरहेका छन्। 두 사람은 무엇에 대해 이야기하고 있습니까? दुईजना मान्छे के को बारे कुरा गरिरहेका छन्? नम्बर 1 법적 근로 시간 कानुनले तोकेको कामको समय। 2 야간 근로 시간 रात्रिकालीन कामको समय। नम्बर 3 연장 근로 시간 थप काम गरेको समय अथवा ओटी गरेको समय। 휴일 근로 시간 बिदाको श्रमको समय। यहाँ चाहिँ यिनीहरूले कुरा गरेको भनेको राति 10 बजेभन्दा अगाडि भनेर कुरा गरेको छ। नम्बर 3 चाहिँ 연장 근로 시간 हुन्छ। यिनीहरूले कुरा गरिरहेको विषय भनेको थप कामको विषय हो। नम्बर 24 मा जाउँ। खाले भनेको छ 수당을 계산할 때 भत्ताको हिसाब गर्दा 왜 किन 6030 वन으로 해요? 6030 वनमा गरिन्छ। 수당을 계산할 때 왜 6030 원으로 계산해요? भत्ताको हिसाब गर्दा किन 6030 वनमा हिसाब गरिन्छ भनेको छ। नाले भन्छ 그 금액이 법으로 त्यो रकम चाहिँ कानुनले 정한 임금의 최저 기준 이거든요। यो रकम चाहिँ कानुनले तोकेको ज्यालाको रकमको न्यूनतम 기준 이에요। आधारभूत तलब हो नि त भनेर भन्छ। 두 사람은 दुईजना मानिस 무엇에 대해 이야기하고 있습니까? के को बारेमा कुरा गर्दैछन्? नम्बर 1 국민연금 नागरिक पेन्सन, 2 고용보험 रोजगार बिमा, 최저임금 न्यूनतम तलब ज्याला र 급여내역 तलबको विवरण। उनीहरूले कुरा गरेको भनेको 최저임금 न्यूनतम ज्यालाको कुरा गर्दैछ। प्रश्न नम्बर 25 मा जाउँ। 근로자들은 कामदारहरू चाहिँ 기본급 이외에 बेसिक तलब आधारभूत तलब बाहेक 이외에 बाहेक 상여금과 수당 등 bonus तथा भत्ता आदि 매월 다른 금액에 हरेक महिना अर्को रकममा 급여를 받게 됩니다। तलब चाहिँ पाउँछन्। 그렇지만 तापनि तथापि 매월 발생한 근로소득에 हरेक महिना देखा पर्ने अथवा हुने खुल्लो सोदुक कामको आयकरमा को बारेमा चाहिँ खुल्लो सोदुक ए थेहान आयकरको बारेमा सेगुमुल कर चाहिँ 정확하게 계산하는 것을 सही तरिकाले हिसाब गर्ने कुरा चाहिँ 굉장히 복잡합니다। असाध्यै कठिन हुन्छ। 따라서 त्यसै गरी त्यही अनुसार 월급을 지급할 때 तलब भुक्तानी गरेको समयमा 간단한 세금 계산표로 सामान्य खालको करको हिसाबको एउटा लिस्टमा पेपरमा 세금을 공제하고 करलाई चाहिँ घटाएर 다음 해 अर्को वर्ष 2월에 दोस्रो महिनामा अथवा फेब्रुअरीमा 실제 부담해야 할 세금을 वास्तविक रूपमा तिर्नुपर्ने, 부담해야 할 तिर्नुपर्ने, बेहोर्नुपर्ने 세금을 कर चाहिँ 정확하게 계산합니다। सही तरिकाले स्पष्ट तरिकाले हिसाब गरिन्छ। 이것을 यसैलाई चाहिँ रागो अथवा इरागो 합니다 भनेर भनिन्छ। 연말 정산 वार्षिक आय करको हिसाब भनेर भनिन्छ, वार्षिक हिसाब भनेर भनिन्छ। यो अलिकति अप्ठ्यारो जस्तो पनि लाग्छ, सायद प्रश्न यो खालको नआउला, तर बुझ्नको लागि हो भने चाहिँ यसरी बुझ्दा हुन्छ। एकपटक म नेपालीमा भन्छु। कामदारहरूले बेसिक तलब र यो बाहेक साङ्यगुम बोनस र भत्ता चाहिँ हरेक महिना अर्को महिनामा चाहिँ तलबको रूपमा पाउँछ अथवा तलबमा पाउँछ। 그렇지만 तथापि हरेक महिनामा हुने श्रमको सोधुक श्रम अथवा पैसाको चाहिँ करको बारेमा 세금을 정확하게 कर चाहिँ सही तरिकाले स्पष्टसँग 계산하는 हिसाब गर्ने कुरा चाहिँ 굉장히 복잡합니다 भनेको छ, असाध्यै झन्झटिलो हुन्छ। हरेक महिना कर कति गयो भनेर यताउता यो हिसाब करको बारेमा हिसाब गर्न चाहिँ गाह्रो हुन्छ। त्यही अनुसार तदनुरूप वार्षिक रूपमा हिसाब हुने कुरालाई तदनुरूप खुबियरल छिगुप हाल्ते स्यालेरी चाहिँ भुक्तान हुँदा सामान्य खालको करको एउटा स्लिपमा पेपरमा चाहिँ हिसाब गरेर हिसाब घटाएर राखिन्छ र यो हिसाब घटाएर राखिसकेपछि हरेक वर्षको दोस्रो महिनामा चाहिँ वास्तविक आफूले बेहोर्नु पर्ने करको हिसाब चाहिँ स्पष्टसँग हिसाब गरिन्छ। यसैलाई वार्षिक हिसाब भनेर भनिन्छ भनेको हो। यनमाल छङसान वार्षिक हिसाब। सेगुम खोङजे कर घटाउने, कर काट्नु, कर घटाउने। फर्मन्यो नाबिप बिमाको भुक्तान, बिमा शुल्कको भुक्तान र त्यसै गरी अर्को खुब्य म्यङसेस तलबको तालिका। त्यसै गरी अर्को प्रश्नमा म यो अन्तिम प्रश्न छ, यो जो हाम्रो टेक्स्ट बुक किताबमै रहेको प्रश्न हो, यो पनि एकपटक हेरौँ, यो पनि केही जान्नुपर्ने कुराहरू छ। यो एउटा के हो भने इभानसीए खुब्य म्याङसेस इम्निदा, इभानजीको तलबको तालिका हो। छाल इलको छिलमुने थाप हासिप्सियो हासेयो भनेको छ। राम्रोसँग पढेर प्रश्नको उत्तर दिनुहोस्। यो एकपटक हेरौँ। व्यक्तिको नाम छ इभान हो, इभान हो। उसको सावन फनो भनेको छ, इम्प्लोइ नम्बर यहाँ छ। हरेक यसमा अरू अरू कुराहरू पनि छ, ब्याङ्कको नाम होला, अकाउन्ट नम्बर यसमा छ, ब्याङ्क अकाउन्ट। त्यस्तै गरी अरू पनि हेरौँ। अब खुब्य नेयक स्यालेरीको तलबको तालिका डिटेल विवरण। खिबोनगुप बेसिक तलब, उसको बेसिक तलब यति छ, खिबोनगुप भन्छौँ। यन्जाङ खुल्लो सुदाङ थप काम गरेको भत्ता, उसले चाहिँ आफ्नो काम कानुनले तोकेको समय बाहेक थप काम गरेको भत्ता यति पाएको छ। त्यसै गरी अर्को यागान खुल्लो सुदाङ रात्रिकालीन कामको भत्ता भन्ने छ, यसमा चाहिँ त्यो भत्ताको रूपमा यति पाएको छ। युइल खुल्लो सुदाङ छुट्टीमा काम गरेको भत्ता भनेको छ, उसले यसमा गरेको छैन, पाएको छैन। सिक्ते खानाको अलाउन्स अथवा खानाको लागि खाना पैसा त्यो पनि उसले पाएको छैन। र खुब्य छोङेक भनेको छ तलब टोटल जम्मा तलब, उसले कमाएको जम्मा तलब चाहिँ यो महिनाको अथवा महिनामा जम्मा पाएको तलब चाहिँ यसमा छ। त्यसै गरी अर्को चाहिँ यसमा ट्याक्स डिटेल भनेको छ। सेगुम नेयक सोदुक्से इन्कम ट्याक्स आयकर, आयकरको रूपमा उसले चाहिँ यति तिरेको छ 10,888 वन। र अर्को छुमिन्से नागरिक कर भनेर चाहिँ 1,088 वन तिरेको छ। र जम्मा सेगुम छोङेक भनेको करको जम्मा कर चाहिँ उसले 11,976 तिरेको छ। त्यसपछि खोङजे नेयक, अब अन्य घटाइएको रकम के के छ भनेर हेरौँ। खोङजे नेयक घटाइएको रकम खुङमिन यङ्गुम नागरिक पेन्सनमा चाहिँ 55,252 घटाएको छ। खङ्गाङ फर्म स्वास्थ्य बिमामा 19,890 घटाइएको छ। त्यस्तै गरी अर्को खोयोङ फर्म वैदेशिक रोजगार अथवा रोजगार बिमामा 5,252 घटाएको छ। र खोङजे नेयक जम्मा सरी खोङजे छोङेक भनेको छ जम्मा घटाएको रकम भनेको छ 80,000 यति घटाएको छ। अब उसले चाहिँ जम्मा कमाएको रकम यो हेर्नु होला। अनि यसमा चाहिँ उसले हरेक काट्ने पैसाहरू यो छ। यो कटाइएको पैसाको दुईवटा भाग छ। यो भाग सेगुम नेयक र खोङजे नेयक, यो दुईवटा भाग जोडिसकेपछि यो जोडेको टोटल चाहिँ हामीले यसमा घटायौँ भने उसले वास्तविक पाउने रकम हुन्छ, जसलाई हामी सिल्चुर्यङेक भनेर भनिन्छ। उसले वास्तवमा पाउने पैसा चाहिँ यो मात्रै हो। अब प्रश्नमा के भनेको छ हेरौँ। प्रश्न नम्बर 1 मा इभानसीगा इभन दारे इभानजीले यो महिनामा सिल्चेरो फानन थोन अल्माइमनिका, सिल्चेरो फानन थोन वास्तविक पाउने पैसा अल्माइमनिका कति हो भनेको छ। उसले वास्तविक पाउने पैसा यहाँ लेखेको छ, यसमा छ। त्यसैले यो रकम हेर्नुहोला, सिल्सुर्यङेक यो रकम चाहिँ उसले वास्तविक पाउने रकम हो। 10 लाख कति छ 79,880 भनेको यो 2 नम्बरको रकम हो, उसले वास्तविक पाउने पैसा चाहिँ 2 नम्बरको भयो। त्यस्तै प्रश्न नम्बर 2 मा चाहिँ खुबियो म्यङसेस ए थेहान सल्म्यङरो आल्माजन गसल खोरुसिप्सियो। खुबियो म्यङसेस यो तलबको डिटेलमा थेहान बारेमा सल्म्यङरो मान्नन आल्माजन गत भनेको ठ्याक्कै मिल्ने कुरा अथवा मिलेको कुरा खोरुसिप्सियो छान्नुहोस् भनेको छ। नम्बर 1 मा के लेखेको छ, इभानसिनन इभानजीले चाहिँ सेगुमुरो करको रूपमा अथवा करमा 10,888 वन नेसमिदा तिर्नुभयो भनेको छ। 10,810 रुपियाँ चाहिँ उसले करमा तिर्नुभयो भनेको छ। त्यो चाहिँ होइन, करमा तिरेको जम्मा 11,000 कति छ यो हो, त्यो चाहिँ मिलेको छैन। 10,000 जम्मा उसले सोदुक्सेमा तिरेको हो, यो दुईटा चाहिँ प्लस गर्यो भने मात्रै बल्ल उसले तिरेको रकम हुन्छ, त्यो मिलेन। त्यस्तै नम्बर 2 मा छ इभानसिनन इभानजीले चाहिँ खोयङ फोहमे रोजगार बिमामा खाइप हाजी आनासमिदा दर्ता गर्नुभएको छैन भन्यो। यसमा हेर्दाखेरि दर्ता गरेको देखिन्छ खोयङ फोहम, किनभने पैसा काटेको छ त्यसैले दर्ता छ, त्यो पनि अप्सन नम्बर मिल्दैन। नम्बर 3 मा जाउँ। इभानसिनन इभानजी चाहिँ फप्चोङ खुल्लो सिगान इवेए इभानजीले चाहिँ फप्चोङ खुल्लो सिगान कानुनले तोकेको समय 8 घन्टा हो, 8 घन्टा इवेए यो बाहेक इरल हेसमिदा इभानजीले चाहिँ कानुनले तोकेको घन्टा समय जो छ त्यो 8 घन्टा हो, 8 घन्टाभन्दा बाहेक इवेए इरल हेसमिदा काम गर्नुभयो भन्ने छ। यसमा हेरौँ, हो उहाँले इभानजीले चाहिँ यसमा चाहिँ काम गर्नुभएको छ। यन्जाङ खुल्लो सिगान सुदाङ र यागन खुल्लो सुदान भनेको छ। यो चाहिँ उसले थप काम गरेको हो, त्यसैले यो चाहिँ उत्तर सही हुन्छ। त्यसै नम्बर 4 मा छ इभानसीगा इभानजीले चाहिँ 2013 इछन सिपसामन्यन युवल भनेको 2013 6 छैठौँ महिनामा चाहिँ इलहाल गसे काम गरेको कुराको ध्यान इमगुम इम्निदा। इभानजीले 2013 6 महिनामा काम गरेको बारेको तलब हो, इमगुम इम्निदा तलब हो भन्छ। यसमा तलब एकपटक हेरौँ, उसले काम गरेको समयको तलब हेर्ने हो भने चाहिँ समय चाहिँ यसमा देख्न सकिन्छ 2014 मा हो, यसबाट हेर्न सकिन्छ। त्यसैले 13 छ, 13 भएको कारण चाहिँ यो भएन। ल, आशा छ तपाईहरुलाई यो भिडियोले धेरै सहयोग पुर्याउनेछ। यदि केही बुझ्नु भएको छैन भने एकपटक यो टेक्स्ट बुकमा रहेको थेवाहरू र त्यसमा भएको अही मिनिङको कुराहरू हेरेर आउनुहोला। त्यो हेरेर आउनुभयो भने तपाईलाई यो प्रश्नहरू सजिलो लाग्नेछन्। आजको लागि यति गरौँ, नेक्स्ट भिडियोमा भेट हुने नै छौँ। Bye bye.